दर्शकहरूले चाहिँ त्यो रूपमा लिनु हुँदो रहेछ कि दर्शकहरूको प्रतिक्रियाबाट नै हो नि त हामीले पनि थाहा पाउने दर्शकहरूले कुन प्रतिक्रिया लिइराख्नु भएको छ भनेर। त्यही भएर जे होस् कमेडी दरबारले कमेडी च्याम्पियनलाई टक्कर दियो भनेर चाहिँ भनिराख्नु भएको छ।
त्यो चाहिँ अब म चाहिँ दर्शकलाई झन् राम्रो हो भन्छु, हप्तामा दुईचोटि हाँस्न पाइरहेको छ एउटा।
सो फर्स्टमा मैले जोइन गर्दाखेरि अब के होला कस्तो होला, अब किनभने नेप्लिजहरूलाई खासै नेप्लिज होइन, like in general like everybody हामीलाई चेन्जेसमा अडप्ट हुनलाई अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर त्यसमा त अलिकति अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो। तर मैले त्यो सोचेको भन्दा एकदमै धेरै मलाई माया गरिदिनु भयो।
होइन होइन, उहाँ हिरोइनै भयो भने पनि उहाँ बस्नै हुन्छ, किनभने अझै धेरै हामी कामहरू सँगै गर्न बाँकी छ जस्तो लाग्छ।
हिमेश त मेरै घरमा बस्छ भनेर कि
अनि अस्ति थियो होइन तिमीहरूको त्यही
अघि एउटा त्यो टाइटल आइसकेको छ, फेरि अर्को टाइटल थप्यो।
अघि सँगै नुहाएको जस्तो लाग्यो, अब अहिले सँगै एउटै घरमा भनेपछि
कहिले नुहायो तिमीहरूसँगै?
म होइन हो,
हामीलाई थाहा छैन। ए अघि सुन्दरजीसँग सँगै नुहाउनु भएको, अहिले हिमेशजीसँग एउटै घरमा।
ए भगवान्, के हुँदैछ काठमाडौँमा? त्यस्तै हो नि, अब घरबेटीको घरमा बस्छौँ, एउटै घरमा त भइहाल्छ त नि।
ए त्यस्तो भने
अब त तपाईँहरूलाई त अमेरिका पनि जानुहुने भयो नि त, नेपाल छोडेर।
नेपाल छोडेर त नभनौँ, नेपाललाई रिप्रेजेन्ट गरेर अमेरिकाको नेपालीहरूलाई खुसी पार्नु।
त्यहाँ गएर अलिकति बिमारी पर्छु जस्तो लागिरहेको छ मलाई, किन भन्दाखेरि चाहिँ यहाँ जतिको हाइटको मान्छेहरू हुन्छ त्यहाँ झनै लम्बु मान्छेहरू हुन्छ होइन। यसरी हेर्दा हेर्दा चाहिँ अब घाँटी साटी दुख्छ होला।
त्यही नै हो, हामीले जे जे गरियो एउटै गरियो, पासपोर्टहरू यताउता गर्नु बाँकी छ। अमेरिकामा रमाइलो हुन्छ, सबै टिम गइयो भने एकदम रमाइलो।
तपाईँ सँगै त यता मात्रै हुनुहुन्थ्यो, कहिलेदेखि यता सर्नुभयो?
के भन्नु,
हामी सबैजना सँगै नै हो कि खास गरी तपाईँले मात्रै खास गरी उहाँहरू दुवैजनालाई चाहिँ जोडिरहनु भएको छ, हामी सबैजना जोडिएकै छौँ कि।
अमेरिका जाँदा
अन्त अब त्यहाँ अलिकति इङ्ग्लिस युज गर्नु पर्यो, आइल्सको लागि पढ्दैछु, त्यही छ।
अनि आइल्समा टन्नै नम्बर आयो भने त उतै बस्नुहुन्छ नि त तपाईँ।
त्यो प्लान त्यही हो नि त, रिटर्न
उहाँलाई हामी चिन्दैनौँ है।
मलाई त लुकाउन सक्छ होला, तिमीलाई कसरी लुकाउँछ त्यहाँ मान्छेले? लुके पनि यो मान्छे कसरी लुक्छ त्यहाँ?
लगेज प्याक गरिवरी आएको आज के सबैको सेमै हो नि।
अब हिमेशले घरमा कति कुटा खाएर आउँछ होला, उसले स्टेजमा आएर त्यसरी कहिले पनि रोएको छैन, सो त हामीलाई थाहा नै छैन क्या। हो रे।
हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, स्वागत छ तपाईहरु सम्पूर्णलाई।
धन्यवाद।
Thank you.
Thank you so much.
धन्यवाद। के छ, सन्चै हुनुहुन्छ सबैजना?
गजब छ, रमाइलो छ।
हो? अब त तपाईहरुलाई त अमेरिका पनि जानुहुने भयो नि त, नेपाल छोडेर।
नेपाल छोडेर त नभनौँ, नेपाललाई रिप्रेजेन्ट गरेर अमेरिकाको नेपालीहरूलाई खुसी पार्नु होइन कि के हो भन्नु न?
सही कुरा हो।
हामी सहमत हो, उहाँ डिरेक्टर हो नि त, हामी सहमत।
श्रद्धाजीको कुरामा तपाईँहरू कतिको सहमति जनाउनु?
हामी त त्यो एपिसोड 1 देखि नै सहमत हो। एपिसोड सुरु हुनुभन्दा अगाडिदेखि पनि सहमत थियौँ, अहिले पनि सहमत छौँ। अगाडिको दिनमा जति एपिसोड चल्छ त्यहाँसम्म पनि हामी सहमत हो।
तपाईँको यस्तो तारिफ हुँदा हुँदै तपाईँ किन जानुभयो श्रद्धाजी? तपाईँको सहमतिमा उहाँहरू हरदम हाजिर हुनुहुन्छ अरे, सहमति कतिको मान्नुहुन्छ तपाईँ?
हजुर, मेरो सहमतिमा के भन्नुभयो, हाजिर हुनुहुन्छ? अब हो नि त, हामी सबैजना नेपालीहरू नेपाललाई रिप्रेजेन्ट गरेर जानु लागेको त राम्रो कुरा हो नि त, त्यो भएर होला मान्नुभएको।
यता सुस्ताजीलाई कस्तो लागिरहेछ? अमेरिका जाँदै हुनुहुन्छ होइन, हँसाउनलाई यहाँ दर्शकहरूलाई यति हँसाइसक्नुभयो, उहाँ अब कति हँसाउनुहुन्छ?
त्यहाँ गएर अलिकति बिमारी पर्छु जस्तो लागिरहेको छ मलाई, किन भन्दाखेरि चाहिँ यहाँ जतिको हाइटको मान्छेहरू हुन्छ त्यहाँ झनै लम्बु मान्छेहरू हुन्छ होइन। यसरी हेर्दा हेर्दा चाहिँ अब घाँटी साटी दुख्छ होला, केही चिज हुन्छ होला। सो त्यसको लागि चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ म अहिलेदेखि नै तयारी गरिरहेको छु।
यता हिमेशजीको तयारी कस्तो चल्दैछ? अब जाने कुरा आइसकेपछि होइन, अब अमेरिकामा हँसाउनु पर्यो भनेर भन्दाखेरि तयारी कस्तो चल्दैछ?
राम्रै छ, बायोडाटा माग्नुभयो पठाइदिएँ मैले, पासपोर्ट पठाउनु चाहिँ बाँकी छ, यही त होला नि तयारी भन्ने। अब कन्टेन्टमा काम गर्नु पर्ला भिसा लागेपछि होइन, लाग्यो भने होइन के के हो।
हिमेशसँग त सक्दैन कसैले।
त्यही नै हो, हामीले जे जे गरियो एउटै गरियो।
सँगै गरियो।
पासपोर्टहरू यताउता गर्नु बाँकी छ। अमेरिकामा रमाइलो हुन्छ, सबै टिम गइयो भने एकदम रमाइलो हुन्छ।
तर तपाईँ सँगै त यता मात्रै हुनुहुन्थ्यो, कहिलेदेखि यता सर्नुभयो?
के भन्नु
के भन्नु
हामी सबैजना सँगै नै हो कि खास
क्वेसन?
सबैजना
गरी तपाईँले मात्रै खास गरी उहाँहरू दुवैजनालाई चाहिँ जोडिरहनु भएको छ, हामी सबैजना जोडिएकै छौँ कि यसमा, कि त्यही भएर हामी कमेडी दरबार हो नि त
हजुर। ए
टिम कमेडी दरबार।
टिम।
यही सुन्नलाई मैले खासमा त्यो भनेको थिएँ।
होइन, तपाईँले अर्कै सुन्नको लागि तपाईँले भन्नुभएको थियो, मैले अर्कै भनेको थिएँ। खास गरी चाहिँ गफ नदिनु न,
जे भयो नि त्यही हो, तपाईँले पनि बुझ्नुहुन्छ नि त, किनभने तपाईँले पनि त यताउता यसो चलाउँदाखेरि
यताउता गर्नुहुन्छ अरे कि के?
यता पिडिदालाई कस्तो लागिरहेछ, के के तयारी हुँदैछ तपाईँको चाहिँ फरक केही छ अमेरिका जाँदा जानुको लागि?
अन्त अब त्यहाँ अलिकति इङ्ग्लिस युज गर्नु पर्यो, आइल्सको लागि पढ्दैछु, त्यही छ।
हजुर। अनि आइल्समा टन्नै नम्बर आयो भने त उतै बस्नुहुने भयो नि त तपाईँ त।
त्यो प्लान त्यही हो नि त, रिटर्न
त्यस्तो नभन्नु है, उहाँलाई हामी चिन्दैनौँ है।
मलाई त लुकाउन सक्छ होला, तिमीलाई कसरी लुकाउँछ क्या त्यहाँ मान्छेले? लुके पनि यो मान्छे कसरी लुक्छ त्यहाँ? कागजको बक्सामा पनि अट्दैनौ तिमी।
यता तपाईँ के भन्दै हुनुहुन्थ्यो, तपाईँको केही फरक तयारी छ?
लगेज प्याक गरिवरी आएको आजै। के सबैको सेमै हो नि।
होइन, सबैको सेम कसरी हुन्छ, कसै कसैको फरक पनि हुन्छ।
कलर फरक हुन्छ लगेजको।
लुगाहरू फरक हुन्छ।
कमेडी दरबार टिम नै रमाइलो गर्ने तयारीमा छ, त्यही नै हो।
हामी प्रिपेयर्ड छौँ।
हामी रमाइलो गर्छौँ, त्यहाँ घुम्छौँ, अझै हेर्छौँ कस्तो रहेछ त्यहाँको कल्चर हेर्छौँ, त्यहाँको ठाउँहरू हेर्छौँ, अनि नेपालमा आएर चाहिँ हामी के गर्छौँ फेरि।
धेरै मेमोरिज लिएर फर्किन्छौँ, उहाँहरूलाई पनि दिएर फर्किन्छ मेमोरिजहरू।
अब अहिले यति धेरै हँसाउने रियालिटी सोहरू हुँदाखेरि पनि उहाँहरूले लानको लागि चाहिँ कमेडी दरबार नै चुज गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ आफूलाई कतिको खुसी लाग्दो रहेछ श्रद्धा?
I think एउटा पोइन्टमा गएर अभियसली खुसी छु भनेर भन्नु त मैले पर्छ होइन, तर अब कमेडी सोहरू चलिरहँदा कमेडी दरबार भन्दा पनि हाम्रो आर्टिस्टहरू पनि एकदम केपेबल हुनुहुन्छ होइन। सुमन दाई भरतहरू त गइ नै रहनु भएको छ होइन, उहाँहरू त वर्ल्ड टुर गरिसक्नुभयो, एकदम कम कन्ट्री होला उहाँहरू जानु बाँकी, अब हाम्रो पालो हो नि त, त्यही हो।
हजुर। उमेशजी के छ त अब तपाईँको?
होइन, यही नै छ। धन्यवाद।
हाम्रो यही नै छ, धन्यवाद।
कति फनी भएर निस्क्यो कि यो मान्छे।
उहाँले भन्दै
थाहा पायो नि त ऊ बाहिर जान लागेको छ, अब अमेरिकातिर पनि इलेक्सन लड्छु म होइन, अनि भोट कमाएर ल्याउँछु भनेर।
हो, तपाईँले त्यही सोच्दै हुनुहुन्छ?
होइन, गाह्रो छ ट्रम्प भएको देशमा होइन, अब इलेक्सनै लड्छु भन्न त बहुतै गाह्रो होला। त्यो इलेक्सन भन्दा पनि यस्तो हो, अब विदेशबाट केही न केही कुरा सिक्न पाइन्छ, केही न केही अनुभव हुन्छ भन्ने चाहिँ डेफिनेटली हो नै।
के हामी पनि त्यही आउने हो।
सुस्ताजीलाई चाहिँ अमेरिका गएपछि के कुरा चाहिँ बढी घुम्न मन, कुन ठाउँ चाहिँ घुम्न मन छ बढी अमेरिकाको?
म त्यस्तो ट्राभल फ्रिक होइन, मलाई त्यसरी त्यो हुँदैन ए म यस्तो ठाउँमा जान लाग्छु, म चाहिँ यस्तो यो खोज्छु, त्यस्तो चाहिँ म छुइनँ।
कसैको हुन्छ नि एकदमै धेरै।
म गो विथ the flow हो, जहाँ गयो त्यहीँ रमाउने मान्छे हो।
हजुर
अब जहाँ लग्यो एयरपोर्टमै छोडिदियो भने पनि म त्यहाँ रमाइरहेको हुन्छु, किनभने पहिला अस्ट्रेलिया जाने बेलामा अस्ट्रेलियाबाट फर्किँदाखेरि 18 घन्टाको हाम्रो ट्रान्जिट थियो, बाहिर निस्किन पाएको थिएन, एयरपोर्टमै डुलेर बसिरहेको थियो।
हजुर।
सो त्यही नै हो,
यता पविजीको केही छ?
केही छैन, त्यही हो।
Same to same.
same to same हो।
Same to same, सबको सेम टु सेम।
तपाईँहरूको किन यस्तो आन्द्रा जोड्या छ कि क्या हो सबैको सेम टु सेम?
अँ भने कि त्यो एउटैमा टिममा काम गरिसकेपछि त्यस्तो हुँदो रहेछ कि।
ए हो,
अँ भने तपाईँ पनि टिममा काम गर्नु न, त्यस्तो हुँदो रहेछ कि।
त्यो बाँकी छ मेरो, त्यही भएर होला क्या टिममा काम गरेपछि।
अँ त्यही त।
तपाईँको चाहिँ कतिसँग आन्द्रा जोडिया?
आन्ध्रा
आन्ध्रा
आन्ध्रा भुँडीको प्रश्न आयो, मैले अलि राम्रोसँग बुझिनँ यो होइन।
हजुर।
यस्तो सबैजनाले चाहिँ एउटै एउटै आन्सर्सहरू दिइरहेको छ अरे। सो कमेडी दरबारमा भेटिसकेपछि चाहिँ
ए ओके, ए होइन, यस्तो हो, तपाईँको क्वेसन चाहिँ एउटै भयो जस्तो लाग्छ मलाई चाहिँ, आन्सर भन्दा
तर तपाईँहरूको एन्सर फरक आउनुपर्ने नि त, तपाईँहरूको त मान्छे अनुसार त एन्सर आउनुपर्ने नि त।
सायद अब हामी एउटै उसमा रहेर होइन, एउटै टाइपको हाम्रो एउटा फर्मेट छ नि त, त्यसमा काम गरिरहेको छौँ। अब कमेडीकै कुरा मात्र हुन्छ यहाँ, कमेडी दरबारको कुरा हुन्छ होइन, त्यो कारणले सिमिलर जवाफ आउनु स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ के अरे घर व्यवहारिक कुराहरू चाहिँ कतिको लिएर आउनुहुन्छ तपाईँहरू यस, मतलब आउट अफ the camera चाहिँ व्यवहारिक यसो मेरो यस्तो चल्दैछ, परिवार यसो भइरहेछ भनेर?
त्यो आवश्यकै छैन नि, अब घरमा के चलिरहेको छ, अब त्यस्तो भन्दा पनि प्रोफेसनल नै बढी कुराहरू हुन्छ नि होइन।
हामीले जे काम पाएको छौँ, जे जिम्मेवारी पाएको छौँ, त्यसलाई चाहिँ एउटा इमान्दार भएर निभाउनु पर्ने नै हो नि त।
होइन, खासै पर्सनल कुराहरूमा यति धेरै हुँदैन, कुराहरू भइरहेको हुन्छ, कति धेरै स्ट्रगल्सहरू भइरहेको हुन्छ, त्यही सबै भुल्नको लागि नै खास गरी हामी कमेडी दरबार गरेको हो कि। र त्यो फेरि कमेडी दरबारमा गएर नै घरमा यस्तो भया भनेर बस्यो भने त अनि त्यो कमेडी दरबार कमेडी दरबार नै हुँदैन नि त, हाम्रो पर्फर्मेन्समा पनि हेल्प हुँदैन। त्यही कारणले गर्दा चाहिँ हामी त्यस्तो व्यवहारिक कुराहरू लिएर आउँदैनौँ। अब हिमेशले घरमा कति कुटा खाएर आउँछ होला, उसले स्टेजमा आएर त्यसरी कहिले पनि रोएको छैन, सो त हामीलाई थाहा नै छैन क्या। हो रे।
हो हो
त्यो
होला नि त, अब के त हामीलाई के त होला होइन, थाहा छैन। खान्छौ कुटाइ खान्छौ तिमी? ए कुटाइ खान्छौ घरबाट भने कि?
कुटाइ
अनि तिमीले पिटायो नि त अस्ति।
ए होइन,
ए अँ त नि, हिमेश त मेरै घरमा बस्छ भनेर कि।
अनि अस्ति थियो होइन तिमीहरूको त्यही?
अघि एउटा त्यो टाइटल आइसकेको छ, फेरि अर्को टाइटल थप्यो।
अघि सँगै नुहाएको जस्तो लाग्यो, अब अहिले सँगै एउटै घरमा भनेपछि खै
कहिले नुहायो तिमीहरूसँगै?
म होइन हो, अघि त्यो सुन्दरसँग।
हामीलाई थाहा छैन है। अघि सुन्दरजीसँग सँगै नुहाउनु भएको, अहिले हिमेशजीसँग एउटै घरमा।
ए भगवान्, के हुँदैछ काठमाडौँमा? त्यस्तै हो नि, अब घरबेटीको घरमा बस्छौँ, एउटै घरमा त भइहाल्छ त नि।
ए त्यस्तो भने ठिक छ,
ल भयो,
हस्, thank you so much र शुभकामना। अमेरिका जाँदै हुनुहुन्छ, केही छ अन्तिममा भन्नुपर्ने?
अब गएर आएपछि भनौँला है।
है केही छ भन्नुपर्ने अन्तिममा?
हस्, thank you.
आफैले आफैले शुभकामना दिन चाहेँ, धन्यवाद।
केही लिएर आइदिनुपर्छ भन्नुहोस्,
हजुर, धेरै धेरै छ, कतिवटा लिस्ट पठाऊ।
धेरै धेरै माया ल्याइदिन्छु म।
Oh wow, thank you.
Thank you.
Okay, first of all congratulation दाइ है। अब अमेरिका पनि जाँदै हुनुहुन्छ तपाईँहरू कमेडी दरबारको टिमहरू लिएर होइन। यो
जाँदैछु भन्दा पनि फर्स्ट प्रोसेस भए हो, अब सहमति भए हो भनौँ होइन। हाम्रो पहिला अब हाँस अमेरिका 2 पनि अनाउन्स भयो हो। सो त्यो सँगसँगै यो हुँदा खुसी छौँ। दुईवटा इभेन्ट अर्गनाइज युएसको मान्छेले यति धेरै कमेडी दरबारलाई रुचाइएको रहेछ, यति धेरै खोजिएको रहेछ भन्ने कुरामै खुसी छौँ हामी।
त्यो किन हो थाहा छ? तपाईँ जबदेखि होस्टिङमा अगाडि आउनुभयो त्यहाँदेखि
ए हजुर, ए ए हजुर, हाँसेको हिसाबमा अब यसलाई राम्रो गरेर लिनुपर्ने किन?
होइन होइन, तपाईँहरू जब सजिनाजी आउनुभयो, तपाईँ आउनुभयो होइन अगाडि, त्यसपछि चाहिँ कमेडी दरबारको यति हाइप बढ्न थाल्यो कि अमेरिकाले सुत्त खोज्न थाल्यो।
हजुर, ओ thank you thank you. त्यो चाहिँ उहाँको इङ्ग्लिस देखेर होला हजुर, मेरो उहाँलाई देखेर होला। हामी चाहिँ हो अब त्यो चाहिँ जे छ दर्शकको माया हो, राम्रो पाइरहेछौँ।
कतिवटा दरबार खडा गरेर आउने हो त अमेरिकामा?
अब अमेरिकाले जति हामीलाई बोलाइएको छ, जति रुचाइएको छ, त्यहाँ गएर पनि डिसपोइन्ट नगरौँ भन्ने हाम्रो चाहना हो। हेरौँ, त्यति नै मिहिनेत गरेर गइनेछ।
के छ यहाँ नेपालकै जस्तो बनाउने हो कि उहाँको लागि अलिकति फरक कन्टेन्टहरू तपाईँहरूले सोच्नुहुन्छ कि के सोच्दै हुनुहुन्छ अहिलेदेखि?
होइन, कन्टेन्ट त अब अमेरिका गएपछि त स्योरै त्यहाँकै समय सान्दर्भिक हुनु पऱ्यो, त्यहाँकै मान्छेको त्यहाँकै टपिक हुनु पऱ्यो, सबै त्यहाँकै हिसाबमै त्यहीँ बेस्डै हुन्छन् अभियसली त्यो त।
हो, ओके।
हो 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 हो
सजनाजी बधाई छ तपाईँलाई पनि, अलि सन्चो रहेनछ होइन।
हजुर, thank you. हजुर
हो।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ? किनभने भर्खरै कमेडी दरबारको जर्नी सुरुवात गर्नुभएको छ होइन, अनि त्यसपछि यति धेरै माया पनि पाइराख्नु भएको छ, अब अमेरिकासम्म पनि जाँदै हुनुहुन्छ, कस्तो लाग्दो रहेछ?
हजुर, राम्रो लागिरहेछ मलाई, एकदमै रमाइलो लागिरहेछ। अनि म एकदमै ग्रेटफुल छु towards Comedy Darbar, towards the whole organization. मान्छेहरू एकदमै स्विट हुनुहुन्छ, मलाई एकदमै राम्ररी ट्रिट गर्नुहुन्छ, सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। I'm really grateful.
तपाईँ भेज त होइन होला नि होइन?
होइन,
त्यही भएर रोस्ट त मनपर्छ नि तपाईँलाई,
अब मन पराइरहेको छु अहिले त।
मन पराइरहनु भएको छ?
हजुर।
दाइलाई त धेरै मन पर्दो रहेछ नि त रोस्ट है।
मेरो त सुरुवातै हजुर यो टेलिभिजन इन्डस्ट्रीमै रोस्टबाटै भयो हजुर। सो मलाई त रमाइलो लागिन्छ।
हजुर हजुर हजुर।
हो,
तर यस्तो फिल्डमा चाहिँ के श्रीमान श्रीमती भएर काम गर्दाखेरि चाहिँ अलिक खतरा हुँदो रहेछ कि निस्किँदो रहेछ कि क्या होला, के हो खास कुरा?
होइन, अझै कुराहरू क्लियर हुन्छ जस्तो लाग्छ। एउटै क्षेत्रमा, एउटै मिडिया फिल्डमै, एउटै प्रोजेक्टमा काम गर्दाखेरि धेरै कुराहरू सहज भएको छ, धेरै कुराहरू सपनाहरू के देखिया हो एकअर्काले बुझिएको छ। सो सहजता छ, क्लियरिटी छ, सो रमाइलै छ अहिलेसम्म लाइफ भगवान्को कृपाले हजुर।
त्यो अहिले यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ बिकी दाइ तपाईँलाई पुराना दिनहरू सम्झिन चाहिँ मन लाग्छ कि लाग्दैन, कि कहिलेकाहीँ त्यो दिनहरू याद गर्दाखेरि पनि त्यसको छुट्टै रमाइलो लाग्छ कि के लाग्छ पुराना दिनहरू सम्झिँदा?
पुरानो दिन भन्दामा पनि म यहाँ आएको त 3 वर्ष भयो। पुरानो दिन 3 वर्ष सम्झिँदा पनि छ, स्ट्रगल छ, स्ट्रगल हुँदै हुँदै अहिले यहाँसम्म आइयो, दर्शकले रुचाइयो, हामीले गरेको कामहरूलाई सराहना पाइएको छ, अप्रिसिएसन पाइएको छ। त्यो 3 वर्ष पछाडि हेर्दा पनि जे कुरामा पनि हार्डवर्क र एउटा अनेस्टी हुनुपर्छ जस्तो लाग्छ। त्यो आफ्नो अनेस्टीले गर्दाखेरि चाहिँ यहाँसम्म पुग्या हो र भगवान्ले गर्दा अझै पनि धेरै कुरा हुन बाँकी छ, यो त खालि सुरुवात हो भन्छु म।
त्यही त अहिले अब कमेडी दरबार चाहिँ यस्तो भइसक्यो कि यता च्याम्पियनलाई शुद्ध टक्कर दिएर अगाडि बढिसक्यो कि।
ए होइन हजुर, टक्करको होइन, उहाँहरू त आफ्नै प्लेसमा आफ्नै ठाउँमा एकदमै राम्रो, एकदमै राम्रो कलाकारहरू, माझिएको कलाकारहरू। हामी कतिपय कुराहरूमा उहाँहरूबाट सिकिरहेको हुन्छौँ होइन। सो हामीलाई चाहिँ म चाहिँ नाइट्स पनि यहाँ पनि एउटै एज अ फ्यामिली नै लाग्छौँ, कहिले त्यो दृष्टिकोणले हेरिएन पनि। अनि उहाँहरूको पनि एकदमै राम्रै भइरहेछ, म हेरिरहेको हुन्छु, उहाँहरूबाट धेरै कुराहरू पनि सिकिरहेको हुन्छु हजुर। हाम्रो एन्टायर टिमले नै सिकिरहेछ म चाहिँ पनि।
तर दर्शकहरूले चाहिँ त्यो लिनु त्यो रूपमा लिनु हुँदो रहेछ कि दर्शकहरूको प्रतिक्रियाबाट नै हो नि त हामीले पनि थाहा पाउने दर्शकहरूले कुन प्रतिक्रिया लिइराख्नु भएको छ भनेर। त्यही भएर जे होस् कमेडी दरबारले कमेडी च्याम्पियनलाई टक्कर दियो भनेर चाहिँ भनिराख्नु भएको छ।
त्यो चाहिँ अब म चाहिँ दर्शकलाई झन् राम्रो हो भन्छु। हप्तामा दुईचोटि हाँस्न पाइरहेको छ, एउटा ट्युसडे एउटा फ्राइडे होइन। उहाँहरूको पनि मलाई कन्टेन्ट कम हो जस्तो चाहिँ लाग्दैन, किनभने कम कन्टेन्टमा कहिले पनि मिलियन मिलियन भ्युज जान्दैनन्, उहाँहरूको पनि हरेक एपिसोड मिलियन भ्युज हो होइन। सो म चाहिँ त्यही भन्छु, दर्शकलाई त झन् रमाइलो हो। दुईवटा अस्तिको समयमा फ्राइडे दरबार हेरेर मात्रै हाँसिँदै थियो भने अहिले नाइट्स पनि हेरेर हाँसिँदैछ, हप्तामा 2 दिन पाइरहेको छ, त्योभन्दा रमाइलो के होला हजुर।
ओके, हजुरले चाहिँ कमेडी दरबारबाट कस्तो प्रतिक्रियाहरू बटुलिराख्नु भएको छ अरू अडियन्सहरूले होइन, कतिको माया दर्शाइराख्नु भएको छ?
मैले त एकदमै नै, मैले सोचेको भन्दा एकदमै नै धेरै माया पाइरहेको छु कमेडी दरबारबाट होइन। सो फर्स्टमा मैले जोइन गर्दाखेरि अब के होला कस्तो होला, अब किनभने नेप्लिजहरूलाई खासै, नेप्लिज होइन, like in general like everybody हामीलाई चेन्जेसमा अडप्ट हुनलाई अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर त्यसमा त अलिकति अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो। तर मैले त्यो सोचेको भन्दा एकदमै धेरै मलाई माया गरिदिनु भयो, अनि त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु।
तपाईँले नि हिरोइनतिरबाट अफर त आएको छैन नि?
त्यहाँ चाहिँ अब बिस्तारै गरौँला नि, अब कहाँ कहाँ जान हतार छ र मलाई।
फेरि गाह्रो पर्छ नि यहाँ विकीजी, तपाईँहरूको त जो होस्ट भयो त्यो हिरोइन बनेर गइहाल्नुहुन्छ, फेरि तपाईँलाई पनि सजनाजीले साथ छोडेर गइदिनु भयो भने
हो हजुर, होइन होइन, उहाँ हिरोइनै भयो भने पनि उहाँ बस्नै हुन्छ, किनभने अझै धेरै हामी कामहरू सँगै गर्न बाँकी छ जस्तो लाग्छ।
हो? त्यो डिल नै हो कि के हो?
हजुर हो, हजुर हो।
Okay, thank you so much र शुभकामना छ तपाईँहरूलाई, अझ बढी माया अब अमेरिकाका दर्शकहरूबाट नि अझ बढी माया बटुलेर ल्याउनुहोस्, शुभकामना छ हजुरलाई।
Thank you हजुर, thank you thank you thank you हजुर, thank you thank you हजुर, thank you thank you हजुर सबैलाई हजुर, thank you thank you thank you thank you.
Thank you so much. Thank you. Thank you.
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
ओके, आज हामी के को लागि आएको छौँ थोरै तपाईँहरूकै मुखबाट सुन्दाखेरि राम्रो हुन्छ होला, त्यो भनिदिनु पर्यो।
आज चाहिँ अब कमेडी दरबारको अमेरिका टुरको यो विशेष घोषणा गर्ने एउटा सानो प्रोग्राम हामीले राखेका छौँ। आज मात्रै CEO RN films Bodhi HD र श्रद्धा बहिनीको साइन भयो दुई पक्षको। सेप्टेम्बर र अक्टोबरमा हामीले कमेडी दरबारको युएस टुर राखेका छौँ। लगभग 10वटा स्टेटमा झन्डै 16वटा भन्दा बढी अलिकति बृहत अमेरिकालाई हँसाउने अभियान अन्तर्गत चाहिँ, किनभने विज्ञानले भन्छ हाँसो पनि एक किसिमको औषधि हो रे, औषधि खुवाउन नेपाली समुदायलाई हामी अमेरिका जाँदैछौँ।
ओके, हजुरले चाहिँ कतिको फलो गर्नुहुन्थ्यो र कमेडी दरबारमा का अडियन्सहरू कतिको हुनुहुँदो रहेछ तपाईँले कति अमेरिकामा?
अब चलचित्रकर्मीको हैसियतले चलेका रियालिटी सोहरू सबै हेर्छौँ। अहिलेको ट्रेन्डिङ हेर्ने हो भने कमेडी दरबार चाहिँ कमेडी सोको हिसाबमा चाहिँ अमेरिकन नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीले धेरै मन पराउनु भएको छ।
सर कस्तो लागिरहेछ त अनुभव थोरै हजुर पनि सुनौँ न।
रमाइलो लागिरहेछ अब।
हो,
धेरै रमाइलो नि।
खुसी लागिरहेछ, आनन्द छ अहिले।
आनन्द छ। श्रद्धाजी,
हजुर, मलाई त रमाइलो लाग्ने भइहाल्यो, मेरो त पुरै टिमलाई नै उहाँले अमेरिका लाने जमर्को गर्दै हुनुहुन्छ, म त एकदम ओभर the moon.
अब
के भइरहेछ कि भिसा लाग्ने नलाग्ने सम्भावना?
त्यही त भिसा लाग्ने
होइन, अब प्रोफाइलहरू हामीले सबै पाइसकेका छौँ।
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।
अब बाँकी चाहिँ हामीले P3 गर्ने हो। अब वकिल साहेबले प्रोसेस गर्नुहुन्छ। भनेपछि जेन्युनली राम्रो तरिकाले नेपाली भाषीलाई हामी औषधि खुवाउन गइरहेछौँ, हँसाउने औषधि। भनेपछि नलाग्ने भन्ने प्रश्न उठ्छ जस्तो लाग्दैन मलाई।
होइन, फेरि कसैको लाग्ने कसैको नलाग्ने हुँदाखेरि कमेडी दरबारमा पछि प्रब्लम आउला कि
होइन, सँगै प्रोसेस गर्दा सबैको प्रोफाइलहरू हालेर गरिन्छ होइन, त्यसले गर्दाखेरि बायोडाटा प्रोफाइलले नलाग्ला भन्ने चाहिँ अहिलेसम्म वकिल साहेबको भर्सन चाहिँ आएको छैन।
छैन होइन? श्रद्धा चाहिँ नेपालका अडियन्सहरू त यति धेरै हाँसेर इन्जोय गर्नुहुन्छ, हामीले भनिरहेको छौँ कि कमेडी दरबार भनेको अहिले एकदमै सबभन्दा टप लिस्टमा परेको सो हो भने बनिरहेछ होइन अहिले सबै दर्शकहरूको नजरमा हामीले भन्नै पर्दाखेरि। अब भनेपछि अब अमेरिकामा पनि तताउने आफ्नो राज्य जमाउने भयो दरबारले।
अब अमेरिकाको दर्शकलाई पनि त हामीले यस्तो रिसाउन दिनु त भएन नि त होइन, त्यो कारणले हामी सकेसम्म हँसाउने जमर्को चाहिँ गर्छौँ हाम्रो साइडबाट।
कतिवटा दरबार खडा गरेर आउने हो अब अमेरिकामा?
अब कमेडी दरबार अमेरिका गएपछि दरबारै दरबार मात्रै, एकदम अनलिमिटेड, प्रत्येक स्टेटमा एउटा दरबार।
प्रत्येक स्टेटमा एउटा दरबार बनाएर अब जाँदाखेरि दरबारमा राज्य गर्नु पऱ्यो नि त।
सरलाई चाहिँ कमेडी दरबारमा कोही छ स्पेसिफिक मनपर्ने या फिर बढी?
होइन, मैले अब ठ्याक्कै मनपर्ने मान्छेको नाम धेरै भन्नु भएन, पहिलादेखि आइरहन्छ फेरि न्युजहरू होइन। तर कलाकारको हिसाबले सबैजना मनपर्छ, सबैजना आर्टिस्ट कमेडियन हुनुहुन्छ होइन। उहाँहरूको प्रस्तुति एकदमै राम्रो छ। विषयवस्तु अन्तर्गत जति पनि सोहरू हेर्छु म, आज पनि बिहानै उठ्ने बित्तिकै गोपालले त्यो हिजो आजको सो देखायो, हिजोको सो युट्युबमा हेरेँ मैले। सोहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई, सबै आर्टिस्टको प्रस्तुति राम्रो लाग्छ।
हुन त श्रीमान श्रीमती मिलेर गर्नुभएको छ, यतिको त चाहिहाल्यो नि।
सही नै हाल्यो नि, नभए श्रीमान श्रीमती नै झगडा पर्ला फेरि।
तिम्रो मेरो साथ टु कहिले बनाउने योजना?
होइन, फिल्म त म बनाइरहन्छु, थाहा छ त सबजनालाई होइन। अब 2026 भन्दा पनि म जुलाईमा आउँदैछु। यसपालि अब हामी कमेडी दरबारको लागि विशेष गरी सेप्टेम्बर अक्टोबरमा बिजी हुन्छौँ। त्यो अगाडि जुलाईमा चाहिँ हाम्रो हलिउड कोलाबोरेसनमा आरएन फिल्म्सले नेटफ्लिक्स नेपाली र इङ्ग्लिसको मुभी एनाउन्स गर्न आउँदैछौँ हामी। जुलाई 16 तारिक हामी फेरि एउटा प्रेस मिट गर्दैछौँ यहाँ।
ओके, त्यसको लागि चाहिँ याद गर्दै गर्नु हाम्रो बिकी र श्रद्धा दिदीको जोडी होइन, तिम्रो मेरो साथ
कमेडी दरबारलाई नै त्यहाँ राख्न पाए हुन्थ्यो भन्दा
कमेडी दरबारलाई नै राखेर मेन जोडीमा चाहिँ राख्नु, त्यो पनि भयो भने होइन।
त्यो पनि सोचिरहेको छु।
तिम्रो मेरो साथ हुन्छ।
हजुर एकदम।
अघि हिरोइन भन्दाखेरि अलिकति पूर्व जस्तो कुरा आयो, अनि कहाँ तपाईँलाई पूर्व हिरोइन बनाएर हुन्छ त हिरोइन?
अनि कलाकार भनेको सदाबहार कलाकार हो नि होइन? तपाईँले चाहिँ भन्नु भएन कि तपाईँको चाहिँ को हो कमेडी दरबारको फेभरेट?
मेरो त तपाईँ हो,
त्यति त भन्नु परिहाल्यो अगाडि भएपछि।
मेरो त तपाईँ हो, किनभने डिरेक्टर तपाईँ हो, त्यही भएर पो त अरूले त्यस्तै गर्न सक्नु भएको त होइन, त्यही भएर फेभरेटै मेरो त तपाईँ नै हो।
Thank you, thank you so much.
So nice,
आफ्नै तारिफको सुन्नलाई सोधेको जस्तो भयो।
ओके, हस्, त्यस्तो भए यो सहमति अझ राम्रो बनोस्, अझ बलियो बनोस् र कमेडी दरबारले अब अमेरिकामा गएर मजाले हँसाएर आउनुहोस्, हाम्रो यही शुभकामना छ। Thank you so much sir. के भन्नु छ अरू?
thank you so much. Nepali सोहरूलाई मन पराउनुहोस्, चलचित्र मन पराउनुहोस्, अनि रियालिटी सोहरू यति कमेडीको लागि आएका जति पनि राम्रा खुराकहरू छन् त्यसलाई सबै दर्शकहरूले राम्रो गरेर हेरिदिनु भएको छ। सबै दर्शक श्रोतालाई आभार व्यक्त गर्न चाहन्छु।
श्रद्धा चाहिँ केही छ अमेरिकावासी नेपालीहरूलाई केही मेसेज?
अब सबैजनाको भिजा लागेपछि हामी छिटै आउँदैछौँ होइन, सबैजनाले मजाले हाम्रो सो इन्जोय गर्न पाउनु होला भन्ने आश गर्दैछु।
Thank you.